हेलो एन्ड नमस्ते। आज चाहिँ हजुरहरूलाई मेरो यो न्यू ब्लगमा welcome छ है। आज चाहिँ म यो बारपाक जाँदै गर्दाखेरिको यो सिनहरू गर्दैछु। अब अहिले चाहिँ यो नयाँ ब्लग बल्ल गर्दैछु होइन। यो बालुवाको पुलबाट चाहिँ मैले नयाँ ब्लग गर्दैछु। अनि साथीहरूसँग जाँदाखेरिको म अनि गणेश दाई अनि त्यसपछि अश्विन सरसँग चाहिँ हामी आज बालुवाबाट चाहिँ बारपाकतिर जाँदैछौँ।
भगवती पुल नबगाउला जस्तो पो बनाएछ है बल्ल।
बारपाक चाहिँ हामी खास के गर्न जान लागेको भन्दाखेरि खास म चाहिँ ड्राइभर हो है। रिटेलको लागि, खाने चक्लेट रिटेलको लागि जाँदैछौँ है। जाँदाखेरि के कस्तो छ भनेर चाहिँ म देखाउँछु है त।
झरनाको चिसो पानी माया बेसीतिर ताल पर्यो, राम्री त तिमी। म त के उता खिचिरहेको जस्तो लाग्थ्यो कत्रो
ल ल है गाइस, अब त हामी
ओ झर्ना झर्ना के त्यो झर्ना यार, झर्ना
जाँदै गर्दाखेरिको झर्ना है
यत्रो
मनोरम दृश्य।
बालुवा।
रुखै बोकेर आएछ नि त।
तर यहाँ झर्नामा अलिक खोजिरहेको छु।
के छ सर? अनि आज
आज के हेर्ने यार, यस्तो छ जिन्दगानी गडबड छ यहाँ।
हो ए ल
बारपाकतिरको यात्रा हाम्रो आजको। हामी भर्खर झर्ना कटेर अगाडि लाग्यौँ।
आज
के झर्ना भन्छ यार झर्ना चाहिँ, यसलाई के नाम भन्छ यता यहाँ?
यो बालुवाभन्दा अलि यतापट्टि हो है।
बाटो के कस्तो छ, पानी हिजो धोबीदास परे हो।
अब हामी ट्याक्क जाँदा जाँदै तपाईँहरूलाई यसो बाटोको दृश्य देखाउँदै जान्छौँ है, के छ बारपाकतिरको है। म नि अब धेरै पछि आइयो होइन, अब 5 वर्षपछिको बारपाकको यात्रा छ।
त्यहाँ त लोड पो पहिरहेको रहेछ त यार। त्यत्रो झरेकै थिएन
फोहोर हो क्या त्यो, यसपालि झरेको त्यस्तो हुन्छ मलाई
मैले यहाँ पनि
फोहोर झरेको।
सम्झन्छु अझै म भुल्न सकिनँ मैले।
यो ढुङ्गो झर्छ यसपालि। ल राइट।
टक्क लगाएर बारपाकको बाटो है।
यो टर्निङ
उता सिन यस्तो राम्रो देखिन्छ सिनहरू चाहिँ होइन, तर टर्निङ चाहिँ डेन्जर छ कि यहाँ। ओ
हो, यो टर्निङ हो क्या अझ खराब। यहाँ त पहिला बनाउँदै थियो धन्न, यति हेर नि पानी काटेछ यार। होइन त माथि हो यो माथि हो सबैभन्दा अपडेट टर्निङ भने यही हो त्यो पिक्चरले।
कता बाटो यता के त? ए त्यही हो,
यहाँ हेर न सर्लक्क नकाटिने जस्तो ठाउँ छ। ओए बाटो त
लोड बोकेर आउनु त डेन्जरै छ है बाटो है।
हामीलाई उक्लिनलाई चाहिँ लफडा हो क्या यहाँ यो बाटो।
राम्रो देखेको छ भ्यू चाहिँ। बाटो लागेको अघि पछाडि टायरले। अब त त्यस्तो छैन अप्ठ्यारो।
पुरै पहाडै काटेर बनाएको रहेछ नि त बाटो।
पुरै पहाडै काटेर बनाएको, एउटा पुरै पहाड छ कि सबै।
है पारी है।
यसले बाटो छोड्दै
बाटै छोड्दैन अब भेडो भेडा हुन्छ है।
त्यो मान्छे पछि पछि ट्याक्कै यहाँ होइन,
सब भेडी मात्रै हो। ऊ त्यो एउटा चाहिँ रहेछ भोको
च्याङ्रा
खतरा झर्ना है।
लाग्यो अब भेडा बाटो। अछि ल त्यो त उता पो गयो त, सर्लकै छुटेर गयो है।
त्यो अर्कै घरको होला नि। दरौदीको मूल त्यो हो क्या? दरौदीको मूल त्यही हो क्या?
अलि उता हो, अझै उता हो। चेपे भनेको त अझै उता हो नि।
होइन, दरौदीको मूल
दरौदी।
ए दौराउँदै भने
भनेको
अँ
मुहान के।
दरौदीको दुध पोखरी होइन त नि।
दुध पोखरी हो। ल
सुरु हो बारपाक।
बारपाक देखियो अब सुरु भयो। ल त बारपाक सुरु भयो अब।
तनको
बारपाक है गाइस, बारपाक। यहाँ बारपाकको भ्यू टावरमा आएको छौँ है हामी चाहिँ। यता बारपाक, यो बारपाकको भ्यू टावरबाट देखिने है सिनहरू। अनि यस्तो रहेछ, अलि हाइटमा छ है, अलिक डर पनि लाग्छ। ल यहाँनिर यस्तो भएको छ अहिलेको क्लाउड चाहिँ है।
हामी चाहिँ यताबाट आएको, गाडी चाहिँ यहाँ तल छ है, यता छ गाडी। अनि गाडी फर्कायौँ आयौँ, अब टक्क सरर जाने है त।